अर्को त माथिल्लो त्यो सानो सानो ठुल्ठुलो हाँगा छ नि सानो, त्यो पनि काट्दैन, अर्को हाँगा समेत। अनि तल त्यो घोत्ली पनि काट,
भैँसीले खाइसक्दैन हौ।
खाइसक्दैन नि केटा, कहिले त भैँसी धेर खाएर नि तर्सियोस् न। आमाले एक्लैले एकमा भैँसी पाल्नु भएको, खाना नपाएर चैत वैशाखमा हुडी बतासे उडी लैजाला जस्तो छ। अनि हिजोदेखि निरन्तर मेरो चाहिँ भाइहरूसँगको संयुक्त परिश्रम गरेर घाँस काट्ने कार्यक्रम छ आजकल। त्यसैले भैँसीमा अलिकति परिवर्तन नआइहाले तापनि पेट अघाएर ड्यामै हो। त्यो सानो त्यो ठुल्ठुलो चाहिँ छ नि पोहोरको हुर्केको, त्यो चाहिँ काट न। सबै यो हामीले घाँस काट्नु छोडेपछि सबै यहाँ अहिले कसले काटेर लगेर साह्रै बिजोग छ हौ। हो त्यो सानो ठुल्ठुलो मात्रै है, अर्को भोलितिर लानुपर्छ। लड्छ है कान्छा, लड्छ है। यो अर्को फेरि घाँस घोत्ली पनि भन्ने एउटा घाँसको बिरुवा छ, यो घाँस पनि काटेर लानै पर्ने अवस्था छ। यति नगरिकन चाहिँ नहुने भयो। कस्तो निश्चल पानी छ, सलल पानी बगेको छ दोभाने खोलामा। चिन्जना गरौँ आज नै हेर्नको बेलामा। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरू। ए बढी केटा जे पाए त्यही नबोल है, यहाँ अहिले हामी भिडियोमा छौँ, हामी भ्लगमा छौँ। घाँस आज चाहिँ भैँसी तर्सियोस् न, होइन कान्छा? ऊ तल्लो पाटामा साग रोपेको छ नि, तल्लो त बिजुलीको पोल गाडेदेखि त्यो ऊ त्यो पोलभन्दा अलिक पर सिधा पत्र काटेर यसरी आउँछ हौ त, ऊ माथिसम्म छ नि। त्यसो त भाइ हामी अर्का घाँसै काटिँदैन, भइगयो त नि। औ भाँची अन्त दुःख पाउँछ नि। हल्का सानो डोरी छोड्छ न। आमामामा, तर घाँस धेरै झरी जानु भयो थालेछ नि बाख्रा चरा अन्त। गाडी रन्काएर जान सकिन्छ कि होइन?
हल्का डोरी हल्का यसो बाँध्यो भने भइगयो नि। अघि एउटा डोरी छ भनेको छ नि,
सिरक बाँधिन म हुटुमै जान्छु म त।
हुन्छ थामिन्छ। ल त्यसै गरौँ ल, म गाडी बिस्तारो कुदाउँछु ल। सानोले ओ झिक्ने होइन। हाई गाइज, अब हामी जान लाग्यौँ घाँस काटेर।
हामी चाहिँ अहिले बुक्ता खोलामा घाँस काटिरहेको छौँ।
हामी बुक्ता खोलामा है,